एमालेको 7 लाखको 7 लाखको हाराहारी सङ्गठित सदस्यता होइन।
अब चुनावमा म पनि गएँ हेर्नुहोस्, अब त्यो सदस्यताको नि नौटङ्की सदस्यताको पार्टी कब्जा भयो हजुर, नक्कली सदस्यताले। नक्कली रहेछ भन्ने कुरा त 33,000 सदस्य भएको ठाउँ 13,000 समानुपातिक भोट आएपछि त्यो नक्कली थियो भन्ने कुरा क्लियर भएन र। अब यसमा पनि पर्दा लगाएर छेकेर एकदम कालो पर्दा राखेर औँसीको रातमा त्यसमाथि कालो पर्दा ढाकेर थिएन त्यो असल थियो भनेर भन्नु भने यो शून्य र मोटाउनु हो। फेरि पनि शून्य र मोटाउने बाटोमा नजाउँ।
हो, त्यो रियल बेसमा बसेर मैले तपाईँसँग आज अलिकति सोध्न खोजेको कुरा, रियल बेसमा बसेर हार त एमाले यस्तो हार बिहोऱ्यो, धोबी पछाडि खायो नि त होइन। अब त्यो हामी धोबी पछाडि चाहिँ पछाडियौँ भन्ने स्वीकार गर्न सक्यो भने
अब 15 साल यता भएका, 15 साल यता भएका र नेकपा एमाले एउटा पावर पोलिटिकल प्लेयर र पावर दुइटै बनेर भएका यी निर्वाचनहरूमध्ये सेटब्याकको हिसाबले सबभन्दा ठुलो सेटब्याक यो इलेक्सन हो।
होइन?
त्यसको निम्ति उम्मेदवार पनि होलान्, छनौट प्रक्रिया पनि होला है। मैले त अर्को नि भन्ने गरेको छु के भने कागज कारखाना जस्तो यताबाट घाँस पराल हाल्यो उताबाट कागज निस्किने जस्तो, त्यो चाहिँ तल कार्यकर्ताले एउटा भन्ने हुन्छ, माथिबाट अर्को निस्किया हुन्छ। यी सबै चिजको जवाफ मबाट नखोज्नुहोस्, म त्यो तहमा छैन हो कि। तर मलाई के चिन्ता लाग्छ भने यो चिजको बारेमा मैले मात्रै सोच्या हो कि अरूले पनि सोचिरहेको छ नि त।
एमालेको आजको दिनमा नेतृत्व भन्यो भने जसलाई औपचारिक मानिन्छ नि, त्यो तपाईँ होइन।
होइन।
त्यस हिसाबले हेर्दाखेरिमा एमालेको औपचारिक नेतृत्व चाहिँ यी सबै चिजहरू रियलाइजेसनको ठाउँमा देख्नुहुन्छ?
यो व्यवस्थामा सुन्नुहोस् न, यो व्यवस्थामा पदाधिकारी कतिजना चुनाव लड्नुभयो? सबै हार्नुभयो होइन त?
सबै हार्नु।
केही पदाधिकारी जो बच्नुभयो उहाँहरू समानुपातिकमा जानुभयो। मेरो त मत के थियो भने यो व्यवस्थाले त्यो माग गर्छ जो पार्टीको नेता प्रमुख पार्टी हो नि, निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेको थियो, मिसन 84 भनेको थियो, थिएन त? चुनाव सिद्धिया भोलिपल्टदेखि मिसन 84को गीत त गाएकै हो नि। तपाईँलाई म अनेस्टली भनिदिन्छु, मैले पार्लियामेन्टमै भनिदिएको थिएँ, अहिले मिसन, अहिले 84मा आफ्नै 84 बनाउला नि जस्तो चाहिँ के का मिसन 84, अहिले चाहिँ काम गरौँ न भनेको थिएँ मैले। त्यतिखेर उडाउने थप इरिटेट हुने जस्ता कुराहरू पनि भए, व्यक्तिगत पपुलरिजमको सो गरेको वा चाहिँ फरक देखिन चाहेको जस्ता कुरा नि भए। फरक देखिन्छ नि, अहिले त परिणामले फरक लिएर आयो नि, फरक अति फरक देखाउनु हुन्न भनेर मिलिट्री थिएन एमाले पार्टी, क्या मिलिट्री पार्टी होइन नि, जनआधारित मास बेस जनआधारित कार्यकर्ताको पार्टी हो।